दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। आज नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्मजयन्ती परेको छ। एकातिर चुनावको सरगर्मी दिन प्रतिदिन बढिराखेको छ, अब धेरै दिन छैन। यद्यपि गठबन्धनले सिट बाँडफाँडको टुङ्गो अझैसम्म लगाउन सकिराखेको छैन। विभिन्न क्षेत्रमा विभिन्न जिल्लामा उसले प्रतिनिधि सभा र प्रदेश सभाका लागि सिफारिस पनि गरेको छ। यद्यपि सिफारिस नै अन्तिम उम्मेदवारको नामावली होइन। हामी आज यो विषयमा पनि विशेष संवाद गर्नेछौँ र टिकट पाउन पैसाको खोलो बगाउनु पर्ने अनि नेताको प्रिय हुनुपर्ने तितो विडम्बना, त्यो तितो यथार्थ आजको दिनमा नेपाली कङ्ग्रेसले अङ्गीकार गर्छ कि गर्दैन? आजको दिनमा आजका नेताहरू जो युवा नेताहरू भनिएका छन्, यति बेला नेपाली कङ्ग्रेसभित्र बीपीको त्यो गरिमा, त्यो व्यवहार, त्यो उहाँले दिनुभएको नेपाली कङ्ग्रेसभित्र दिएको योगदानलाई नेपाली कङ्ग्रेसले कसरी समेट्दैछ? समग्रमा भन्ने हो भने यति बेला नेपाली कङ्ग्रेस चुनाव पछाडि पहिलो शक्ति हुने दाबी गरिराखेको छ। त्यसो त 2074 सालमा पनि विभिन्न आश्वासनहरू बाँडिएको थियो, ती आश्वासनहरू पुरा भए, जनतालाई दिएका ती आश्वासनहरू प्रतिनिधिहरूले पुरा गर्न सके सकेनन् भन्ने विषयमा पनि आज हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादका लागि आज हाम्रा अतिथि हुनुहुन्छ प्रदेश सभा सदस्यका लागि स्याङ्जा क्षेत्र नम्बर 2 कबाट सिफारिसमा पर्नुभएका नेपाली कङ्ग्रेसका युवा नेता टङ्कप्रसाद गैरे। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। गैरेज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
आज यसरी तपाईँहरू चुनावमा होमिँदै हुनुहुन्छ। स्याङ्जा क्षेत्र नम्बर 2 को कबाट तपाईँ प्रदेश सभा सदस्यमा सिफारिसमा पर्नु भएको छ। हेर्नुहोस् त, आज 109औं बीपी कोइरालाको जन्म जयन्ती। आजका कङ्ग्रेसका नेताहरूले बीपी कोइरालालाई सम्झिन्छन् अथवा भुलिसके?
यो आज जुन हामी नेपाली काङ्ग्रेस पार्टी भनेको बीपीको सिद्धान्त, आदर्श, निष्ठा, त्याग, तपस्याबाट स्थापित भएको पार्टी हो। आजको दिनमा वास्तवमा सच्चा काङ्ग्रेसीहरूले बीपीलाई स्मरण मात्रै गरेर हुँदैन, उनको विचारहरूलाई, उनको सद्मार्गहरूलाई चाहिँ अनुसरण गर्ने अवस्थामा अहिले आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बीपीको विचारहरूलाई चाहिँ अनुसरण नगरिरहेको देखिएको छ। यो भनेको यही कारणले गर्दा काङ्ग्रेसभित्र विकृति, विसङ्गतिहरू मौलाउँदै गइरहेको अवस्था छ।
किन त्यो पालना चाहिँ किन भएन? किनकि केही समय अगाडि भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पनि बाहिर भातृ सङ्गठनहरूले विरोध गरिराखेका थिए, भित्र कार्य समितिको बैठक चल्दै थियो, पार्टीभित्र स्वयं पार्टी सभापतिले विधानको पालना गर्नु भएन, विधान मिच्नुभयो भनेर एक थरी भातृ सङ्गठनहरूले आवाज उठाउँदै थिए। त्यसले पनि कता कता नेपाली कङ्ग्रेस साँच्चीकै त्यो जुन किसिमको नेपाली कङ्ग्रेसको विगतको गरिमा थियो, जुन किसिमको विगतको व्यवहार थियो, अहिले नेपाली कङ्ग्रेसले साँच्चीकै भुलेको
हो। वास्तवमा अहिले पार्टी भनेको एउटा अनुशासनमा, नीति नियम ऐन कानुनमा चल्ने हो। अहिले नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई, हामी जस्तो निष्ठावान कार्यकर्ताहरूलाई के अनुभूति भइरहेको छ भने वास्तवमा काङ्ग्रेसले बीपीलाई स्मरण गर्न सकेको छैन, बीपीका विचारहरूलाई अनुसरण गर्न सकेको छैन, बीपीका अनुयायी को हो भनेर अझैसम्म पहिचान हुन सकेकै छैन। यो कारण के हो भन्दा पार्टीभित्र देखिएको विकृति, विसङ्गति र यो धनवादहरू, सामाजिक यो अहिले अधिकांश टिकटको कुराहरूमा पनि धनका कुराहरू, अनि यो कुराहरू समाजमा व्यापक रूपमा वडा वडामा, टोल टोलमा, छिमेक छिमेकमा मौलाउँदै गइरहेको अवस्था छ।
तर तपाईँहरू यो भन्नुहुन्छ पार्टीमा विकृति छ, विसङ्गति छ भन्दै गर्दाखेरि जो एउटा नेतृत्वसँग आफ्ना आवाजहरू राख्न सक्छ, तपाईँहरू जस्ता युवा नेताहरू चुप लागेर बस्नुहुन्छ, नेतृत्वको कमी कमजोरीहरूको आलोचना गर्नुहुन्न, तपाईँ दबाब दिनुहुन्न।
होइन, हामीले बारम्बार रूपमा नेतृत्वलाई हामीले चाहिँ विभिन्न हाम्रा विचारहरू पत्र पत्रिका मार्फत प्रकाशन गरेर, हजुरहरूको जस्तो चाहिँ टेलिभिजन मार्फत र अन्य दृष्टिकोणबाट पनि नेताहरूलाई भेट्दाखेरि पार्टीलाई यसरी जानुपर्छ भनेर हामीले विचारहरू, सिद्धान्तहरू दिन्छौँ। तर निष्कर्षमा के हुन्छ भने पार्टीमा आन्तरिक रूपमा पार्टीमा भागभन्डा हुन्छ। भागभन्डाको शिकार मौलाउँदै गएको अवस्थामा यी विचार, निष्ठा भनेका एकातिर रहन्छन्। त्यहाँ चाहिँ तत्काल के देखिन्छ, तत्काल आँखाको दृष्टिकोणमा के पर्छ त्यसलाई नै अनुसरण गर्ने प्रवृत्ति मौलाएको कारणले गर्दा नै अहिले आम कार्यकर्ताहरूमा बीपीको विचार चाहिँ अनुसरण गर्न नसकेको अवस्था हो।
त्यसो त केही समय अगाडिसम्म शेखर समूहले संस्थापन पक्षले हामीलाई पिल्यो भन्ने छ। के लाग्छ, यो नेतृत्वमा भएको व्यक्तिले आफ्ना निकटतम प्रतिस्पर्धीलाई पेल्नै खोज्दो रहेछ?
होइन, शेरबहादुर देउवाले पनि के बुझ्नु पर्यो भने उहाँले पनि आफूभन्दा पहिला सभापतिसँग यस्तै बार्गेनिङ गर्दा गर्दै गर्दा गर्दै अवस्थामा आज चाहिँ उहाँ चाहिँ पार्टीको सभापति हुनुभएको छ र उहाँले पहिला उहाँ पनि 40%को हाराहारीमा हुनुहुन्थ्यो। उहाँले बिस्तारै बार्गेनिङ गर्ने, आफ्नै कार्यकर्ताहरू सेटिङ गर्दै गर्दै गएर अहिले पार्टीको सभापति भइसकेपछि आफू जुन धरातलबाट आएको, आफू जुन इतिहासबाट रचेर आएको त्यसलाई बिर्सन त कदापि मिल्दैन हो। शेखर समूहहरूले पनि उठाएको कुरा भनेको जायज छ। साथीहरूले त्यो पार्टीप्रति लागेका साथीहरू चाहे जो समूहसुकै हुन्, तिनीहरूले आफ्नो भाग आफ्नो मूल्याङ्कन त हुनु पऱ्यो नि त। मूल्याङ्कनको आधारमा उहाँहरूले मापन गर्नुभएको, उहाँहरूको मागहरू मलाई लाग्छ जायज छ र उहाँहरूको मागलाई पार्टीले सम्बोधन गर्नुपर्छ। एकातिर गठबन्धन गर्दै हिँडिरहने, अर्कोतिर आफ्नो आन्तरिक गठबन्धन दह्रो नगराउने हो भने त्यसले अन्ततोगत्वा परिणाम चाहिँ राम्रो हासिल गर्न सक्दैन। मलाई लाग्छ पार्टीभित्र पनि दोहोरो गठबन्धन हुनु पर्यो हो। पार्टीभित्र समूह हुन्छन्, विचार हुन्छन्, विचार विमर्श हुन्छ, छलफल हुन्छ, अनि बाधै बाधै जायते तत्त्वबोध भन्ने वाद विवादहरू हुन्छन्। तर एउटा निष्कर्षमा भनेको पार्टी सभापतिले लिनुपर्छ। तर पार्टी सभापतिले निष्कर्षमा नलिने एकोहरू चाहिँ अब आफ्नो इतर समूहहरूलाई पेल्ने गर्नु चाहिँ हुँदैन। उहाँले आफ्नो विगतको इतिहासलाई पनि सम्झनुपर्छ जस्तो मलाई लाग्छ।
भलै अझै गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो लागिसकेको छैन, के लाग्छ शेखर समूहले कति प्रतिशत भाग पाउला? केही अङ्कगणितमा त तपाईँहरू अक्सर माहिर हुनुहुन्छ।
हो, यो अहिले हामीले मुख्य कुरा के छ भने एउटा यो अब समूहलाई पनि हामीले चाहिँ पार्टीभित्र भएका साथीहरू चाहे जुनसुकै समूहका हुन्, चाहे जस्तोसुकै विचार आबद्ध राख्ने हुन्, ती साथीहरूलाई समाहित गरेर लानुपर्छ। किन हामी आम जनताबिच, पार्टीभित्रको मात्रै लडाइँ छैन, यो आम जनताबिचको लडाइँ छ। आम जनताबिचको जाँदाखेरि जनभावनाहरूलाई कदर गर्न सक्नुपर्छ, जनताको मनोभावनाहरूलाई बुझ्न सक्नुपर्छ। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ यो समूह ऊ समूह भन्दा पनि पार्टीप्रति निष्ठावान कार्यकर्ताहरूलाई समेटेर सबैको भावना प्रतिनिधित्व हुनुपर्छ, चाहे त्यो शेखर समूह होस्, चाहे चाहिँ शेरबहादुर समूह होस्, तिनीहरूलाई चाहिँ समायोजन गरेर निष्ठावान कार्यकर्ताहरूलाई चाहिँ अगाडि बढ्ने वातावरण मौका चाहिँ पार्टी सभापतिले दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो भन्दै गर्दाखेरि आजको दिनमा नेपाली कङ्ग्रेसको नेतृत्वले नेताको योग्यता र विज्ञता हेरेर टिकट दिन सक्ने ल्यागत राख्छ, किनकि टिकट त जसले पैसाको खोलो बगाउँछ, जसले पार्टीलाई बलियो बनाउँछ अनि जो नेताको प्रिय हुन्छ उसलाई दिने हाम्रो विगतको तितो यथार्थ छ। हेर्नुहोस् त।
हो, यो अहिले यो हजुरले उठाउनु भएको यो महत्त्वपूर्ण प्रश्नको सवाल छ। वास्तवमा हेर्ने हो भने यो बीपीको विचार अनुसरण नगर्दाखेरि है बीपीका सिद्धान्त, बीपीका यी विचारहरू, बीपी भनेको बहुआयामिक व्यक्तित्व हो। उहाँ साहित्यमा हेर्नुहोस्, चाहे राजनीतिमा हेर्नुहोस्, उहाँका हरेक पाटाहरूमा उहाँले चाहिँ यो मुलुकको भाग्य र भविष्य बनाउने उहाँको योजना थियो, भिजन थियो, मिसन थियो, दृष्टिकोण थियो। तर अहिले आम कार्यकर्ताहरू के छ भने त्यो भिजन, मिसन, दृष्टिकोण अध्ययन चिन्तनको परम्परा ह्रास भएको छ। बाहिर देखावटी गर्ने, बोल्ने र कामहरू आम कार्यकर्ताको बिचमा कामहरू नगर्ने यस्तो परिपाटीहरू मौलाउँदै गएको छ। यो परिपाटी मौलाउनुको लागि के भन्छ भने बीपीले एकचोटि भनेको असल कार्यकर्ताहरूले एकपटक सङ्घर्ष गर्नुपर्छ भनेर पार्टीहरूका बारम्बार कार्यक्रममा भन्नुभएको थियो। अहिले लाग्छ अब त्यो अवस्था आएको कि जस्तो हामीले पनि सोचिराखेका छौँ। किन असल कार्यकर्ताहरूले, इमान्दार कार्यकर्ताहरूले अहिले सङ्घर्ष गर्नुपर्ने बेला भएको छ। पार्टीमा हजुरले उठाउनु भएको छ, पार्टीमा पैसाकै बोलबाला छ। अहिले 70 देखि 80% कार्यकर्ताहरू हेर्नुहोस्, ए ठेकेदारहरू, ए पार्टीमा ठेकेदारहरू हुने अनि गुन्डागर्दीको हुने। अब आम एउटा चुनाव लड्दाखेरि तपाईँ करोडौँ खर्च गर्नुपर्ने अवस्था आयो भने उसले चाहिँ के व्यापार व्यवसाय गर्नु पर्यो, उसले चाहिँ कसरी कमाउनु पर्यो भन्ने मात्रै उसको मानसिक चिन्ता हुन्छ। त्यो मानसिक चिन्ता उसको मात्रै नभएर आम उसका परिवार, नातागोता, इष्टमित्रसम्म जोडिएको कारणले गर्दा के हुन्छ, समाजमा भ्रष्टाचारी प्रवृत्तिहरू मौलाउँदै जान्छ।
गैरीज्यू, यताकता विश्लेषकहरूले भन्ने गर्दछन् कि नेतृत्वले राम्रा मान्छे, असल मान्छे जो साँच्चीकै राजनीतिलाई सेवा भनेर लागेका छन् त्यस्ता व्यक्तिलाई नेतृत्वले चिन्छ, पक्कै चिन्छ, तर उसलाई अवसर दिँदैन।
हो, एकदम यो सही हो।
सही हो?
वास्तवमा नेतृत्वले के गर्दो रहेछ, नेतृत्वले हामी पनि विगतमा विभिन्न इकाइहरू गाउँबाट, टोलबाट होइन, विभिन्न कलेजको नेतृत्व गर्दै, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै यो अवस्थामा आउँदाखेरि हामीले के बुझेका छौँ भने पार्टीले तत्कालको दृष्टिकोणबाट के फाइदा हुन्छ पार्टीलाई, त्यो दृष्टिकोण मात्रै राख्छ। इतिहास भनेको हेर्दैन। इतिहास भनेको विगतमा घटेका घटनाहरूको विवरण मात्रै सम्झिन्छ। है म यति वर्ष जेल परेँ, यस्तो परेँ भनेको त्यो इतिहास हो। तर पार्टीले के भने त्यस्ता कुरालाई भन्दा पनि उसले तत्कालको दृष्टिकोणबाट पार्टीलाई चाहिँ खर्च गर्ने को छ, है खर्च गर्न सक्छै सक्दैन, उसले के गर्न सक्छ भन्ने कुरा दृष्टिकोण राख्दाखेरि अनि आम निष्ठावान कार्यकर्ताहरू पछाडि पर्छन्।
अब स्याङ्जा क्षेत्र नम्बर 2 कबाट तपाईँ पनि सिफारिसमा पर्नु भएको छ प्रदेश सभा सदस्यको लागि।
हजुर हजुर।
तपाईँले टिकट पाउने अवस्था होला नहोला हामी केही समयपछि कुरा गरौँला, त्योभन्दा पहिला भनिदिनुहोस् त, जसरी 2074 सालमा निर्वाचन सम्पन्न भयो, हुन त तपाईँ त्यो 3.5 वर्षको अवधिमा प्रमुख प्रतिपक्षको रूपमा रहनुभयो। यो 5 वर्षीय अवधिको समीक्षा गर्दै गर्दाखेरि साँच्चीकै प्रतिनिधिहरूको महसुस आम नागरिकले गर्न सके? किनकि तपाईँ त स्याङ्जा घुम्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, जनतासँग प्रत्यक्ष साक्षात्कार गरिराख्नु भएछ।
वास्तवमा अहिले यो प्रश्नभित्र यो देशको समग्र राजनीतिक अवस्था झल्किने खालको प्रश्न हजुरले उजागर गर्नुभएको छ। अहिले आम कार्यकर्ताले आम पब्लिकमा जानुभयो भने पार्टीप्रति लाग्ने व्यक्तिहरूप्रति पनि वितृष्णा छ है, आम जनप्रतिनिधिहरूप्रति पनि वितृष्णा छ। वास्तवमा जनप्रतिनिधिहरूले काम गर्न सकेको अवस्था पनि छैन काम। अनि र नेता गर्ने, नेतृत्व गर्ने भनेको के हो भने त्यो समाजको सेवा हो। तर अहिले नेतालाई पेसामुखी, व्यवसायमुखी बनाउँदाखेरि र सही नेतृत्व नहुँदाखेरि नेतृत्व भनेको के हो भने असल सद्विचार, सद्गुण, सद्ज्ञान हुनुपर्ने नेतृत्वमा। अहिले त्यो नेतृत्वमा छैन, त्यो पन हराइसकेको छ। नेतृत्वमा त्यो पन हराउँदाखेरि आम कार्यकर्ताहरूले पनि त्यही महसुस गरेका छन् र आम जनताहरूले पनि त्यही महसुस गर्दाखेरि वास्तवमा जनताप्रति अहिले वितृष्णा है, वितृष्णा जागिरहेको छ। टोल टोलमा, छिमछिमेकमा है यो वितृष्णा जागिरहेको छ। त्यही कारणले गर्दा पनि ठाउँ ठाउँमा स्वतन्त्रहरू उम्मेदवारहरू मौलाउँदै गइरहेको अवस्था छ।
यी स्वतन्त्र उम्मेदवारहरूको विजय त्यही राजनीतिप्रतिको वितृष्णाको उपज हो।
हो एकदम। अहिले राजनीति सही मार्गबाट हिँड्न नसक्दाखेरिको अवस्था कारणले गर्दाखेरि स्वतन्त्रता मौलाउँदै गइरहेका छन्। वास्तवमा उनीहरूले उठाउने आम मागहरू त पार्टी पद्धतिले उठाउनु पर्ने होइन र, किन उठाउन सकेको छैन?
भनिदिनुहोस् त, आखिर कहाँ चुकिराखेका छन् यी राजनैतिक दलहरू?
हो, वास्तवमा राजनीतिक दलहरू कहाँ चुकिराखेका छन् भन्दा पनि किन चुकिराखेका छन् भन्ने ठुलो कुरा हो। यिनीहरू राजनीतिक दलप्रति नेतृत्व गर्नेहरूलाई लोभ, लालचा, घमण्ड, अहमता यी गुणहरू छ र जनताको जनभावना बुझ्दैनन्। जनताको जनभावना भन्दा पनि नेताको मनोभावना बुझेर काम गर्नुपर्छ भन्ने मानसिकता पलाइरहेको छ। जनभावना होइन कि म नेताको मनोभावना कसरी पुग्ने, अनि चाकडी, चाप्लुसी अनि चाकरीवादमा रमाउने यस्तो प्रवृत्ति मैलाउँदै जाँदाखेरि अब हेर्नुहोस् त, अन्य विश्वको इतिहासको उदाहरण गर्दै जाँदाखेरि 30-40 वर्षमा चाहिँ त्यसले चाहिँ त्यहाँको देशको प्रधानमन्त्री राष्ट्रपति हुने अवस्था छ भने अब हामीले प्रदेश सभाको यत्रो लामो सङ्घर्ष गरियो, इतिहास गरियो, प्रदेश सभाको टिकट माग्दाखेरि अब हामी नेताको घर दैलोमा जानुपर्छ कि नेतृत्वले मूल्याङ्कन गरेर अहिले तपाईँ उठ्ने हो भनेर भन्नुपर्छ। यो अवस्था कसले सिर्जना गर्यो? हामी कार्यकर्ताले सिर्जना गर्यो, नेतृत्वले? यो बडा गम्भीर प्रश्न छ। यो कुराहरू नेताहरूले बुझ्दैनन्। जसले दिनहुँ चाहिँ नेतृत्वको घरमा चाकडी गर्छ है, नेतृत्वलाई चाहिँ रिझाउन सक्छ। रिझाउने भनेको अनेक तरिकाहरू हुन्छन् र कसरी नेतृत्वले पनि कसरी आफूलाई फाइदा हुन्छ भन्ने दृष्टिकोण मात्रै राख्ने कारणले गर्दाखेरि असल इमान्दार व्यक्तिहरू पछाडि नै परिरहेका छन्। चाहे तपाईँ समग्र नेपाली काङ्ग्रेसमा असल इमान्दार कार्यकर्ताहरू पछाडि पर्नुको मूल कारण भनेकै नेतृत्वले है सही मूल्याङ्कन गर्ने परिपाटी नहुँदाखेरि हो।
तर यो भन्दै गर्दाखेरि 5 पटकसम्म प्रधानमन्त्री हुनुभएका पार्टी सभापति शेरबहादुर देउवा पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा जाहेर गरिराख्नु भएको छ।
हो, अब हेर्नुहोस्, यो विज्ञानले पनि मान्छेको मन, मस्तिष्क, शरीरको कतिसँग सञ्चालन हुन्छ भन्छ। जुन वृद्ध अवस्थामा छ, राज्यले होइन वृद्ध भत्ता बाँडिसकेको अवस्थामा मनस्थितिले, मस्तिष्कले, शरीरले कति काम गर्छ है। जुन हामी केही गरौँ भन्ने अवस्थामा पार्टी पद्धतिमा हामीले चाहिँ विचारहरू, हाम्रा विचारहरू संरक्षण गर्न पाएको अवस्थामा र शरीरका मन मस्तिष्कले आफ्नो शरीर आफैले स्याहार गर्न नसक्ने अवस्थामा नेतृत्व गर्दाखेरि के अवस्था हुन्छ? विज्ञानले शुद्ध हाम्रो मस्तिष्कका 40 वर्ष उमेरभन्दा पछाडिका मस्तिष्कहरू अब प्रायः जसो निष्क्रिय हुन्छ भन्ने विज्ञानले भनिसकेको अवस्थामा 70-78 वर्षमा नेतृत्व लिएर त्यो नेतृत्वबाट हामीले के अपेक्षा गर्ने? हामी आम युवाहरूले के अपेक्षा गर्ने?
अब चुनावको सम्मुखमै नेपाली कङ्ग्रेसको एउटा युवा नेताले यस्तो भन्दैछ, टिकट पाउने कता कता डर हुँदैन?
यो हामी यसरी दिनरात भनेर खटिँदाखेरि पनि टिकट पाइन्छ भन्ने ग्यारेन्टी हुँदैन सर है। अब यो अब फेरि तपाईँसँग हामी चाहिँ संवाद गरौँला। यो टिकट भनेको कुराखेरि के हुन्छ? नेतृत्वको खल्तीमा हुन्छ। तपाईँको मूल्याङ्कनको आधार कति वर्ष काम गरिस्, के गरिस्, उसको विचार के छ, उसले समाजमा कति योगदान गरेको छ, ऊ कस्तो व्यक्ति हो, उसका परिपाटीहरू हेरिँदैनन् है। यी कुराहरू चाहिँ गौण रूपमा हुन्छन्। समाजमा उसले के योगदान गरेको छ, समाजलाई उसले कसरी मूल्याङ्कन गरेको छ, ती कुराहरू हेरिँदैनन्। यो बडा विडम्बनाको पक्ष छ। अब व्यक्त गर्न मिल्थ्यो मिल्थेन, तर मैले चाहिँ तपाईँले चाहिँ गम्भीर प्रश्न उठाउनु भएको हुनाले अहिले मैले चाहिँ आमा उजागर गरिदिएको। यो आम कार्यकर्ता, देशव्यापी कार्यकर्तामा चाहिँ त्यो देखिरहेको छ।
अब सिफारिसमा त पर्नुभयो, के छ पार्टीले पत्ताउँछ, त्यो अवसर दिन्छ?
हजुर, अहिले मलाई लाग्छ मेरो काम मूल्याङ्कन, अहिले मैले विगतमा पार्टीमा गरेको लगानी, श्रमले गर्दा है एउटा युवा हो, मेरो जोस जाँगर पनि क्षमता पनि छ, योग्यता पनि छ, मैले सबै यो मुलुकको परिवेश दृष्टिकोण सबै बुझेको छु, मेरो एउटा भिजन छ, मिसन छ, दृष्टिकोण छ, मैले त्यहाँका जनभावनाहरूको प्रतिनिधित्व गर्न सक्छु भन्ने लाग्छ भने पार्टीले मलाई चाहिँ टिकट दिनुपर्छ।
ल, पार्टीले टिकट दिइहाल्यो, त्यस पश्चात टङ्कप्रसाद गैरेका योजनाहरू के के छन्?
हजुर।
किनकि अझै पनि दैनिक 2000 भन्दा बढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै खाडी गइराखेका छन्। साउनकै तथ्याङ्क हेर्ने हो भने 2500 भन्दा बढी श्रम स्वीकृति भएको छ। हेर्नुहोस् त कस्तो विडम्बनामा छौँ हामी।
बडा यो कस्तो विचित्रको बडा यो देशको दिशा सही, देश चाहिँ सही दिशाबाट नजाँदाखेरि यो अवस्था आएको। म एउटा मेरै गाउँको दाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयो, म उसलाई चाहिँ बिदाई गर्न जाँदाखेरि 70 वर्षको आमाले बिरामी भएको छ, उसले चाहिँ औषधि उपचार गरेको छ, आँखाभरि गभरि आँसु राखेर बाबु तिमी राम्रोसँग जाऊ भनेको छ। मेरै गाउँको उदाहरण मैले दिन चाहन्छु। अनि भर्खर बिहा गरेको एक रात आफ्नो श्रीमतीसँग बिताउन नपाएको पुरुष गभरि आँसु झारेर विदेश जानुपर्ने अवस्था आएको छ। यो अवस्था आउनुको कारण के हो? नेपाल प्राकृतिक रूपले भौगोलिक दृष्टिकोणले एउटा सुन्दर मुलुक हो, तथापि यो अवस्था आउनुको हामी रेमिटेन्सले धान्नुपर्ने अवस्था भनेको के हो भन्दाखेरि सही नेतृत्व नहुनुको कारणले गर्दाखेरि हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै होइन, तपाईँ है सीमा हाम्रो नेपाली सीमामा जानुहोस्, त्यहाँ कैयौँ नेपालीहरू विदेशी छन्। वास्तवमा त्यो विदेशी व्यक्तिलाई पनि त नेपालप्रतिको आफ्नो बुवा मर्दाखेरि क्रिया गर्न आउन नसक्ने अवस्था कसले बनायो? एउटा नेपाली श्रमको लागि विदेश जान्छ अनि बाध्यता छ आफूलाई जन्म दिने, आफूलाई हुर्काउने, आफूलाई यौवन अवस्थासम्म बनाउने व्यक्ति आमा बुवा मर्दा समेत क्रिया गर्न पाउन आउँदैन, उसको आँखाबाट त आँसु त पक्कै पनि भएको होला नि। त्यो कुराहरू नेतृत्वले बुझ्न जरुरी छ। आज बीपी जयन्तीको दिन आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले वास्तवमा यी कुराहरूलाई चाहिँ मनन गर्न जरुरी छ। यो अवस्था कसले पुर्यायो, किन पुग्यो, देशमा रोजगारीका अवसरहरू किन भएनन्, है आर्थिक समृद्धि हुन किन सकिएन, यी कुराहरूमा चाहिँ गम्भीर विश्लेषण गर्नुपर्छ, गम्भीर अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ राज्यले। यो दिशामा राज्य छैन कि राज्य चाहिँ लै लैको भरमा यो गुटबन्धन गराउने, गठबन्धन गराउने यो दिशाहरूमा चाहिँ अगाडि बढिरहेको परिणति भन्दा पनि यो विकास, भिजन, मिसन, गोलहरू नहुँदाखेरि नै यो अवस्था आउनु सकेको।
अब वर्षमा एक दिन बीपीलाई सम्झेर पुग्छ।
बीपीलाई एउटा सत् कार्यकर्ताले, एउटा असल कार्यकर्ताले बीपीलाई चाहिँ प्रत्येक पल पलमा सम्झिनुपर्छ। वास्तवमा ऊ सत् कार्यकर्ता हो भने प्रत्येक पलमा जनताको सेवाको, राजनीति भनेको सेवा हो, राजनीति भनेको पेसा व्यवसाय होइन भनेर सम्झिनुपर्छ। फेरि राजनीति गर्दैछु भनेर आफ्नो पेसा व्यवसाय नगरिकन, है काम नभइकन लठैत भएर हिँड्ने त्यस्तो गर्नु पनि हुँदैन। राजनीतिलाई समाजले पत्याउने हुनु पर्यो र उसको पनि पेसा व्यवसाय हुनु पर्यो, पेसा व्यवसायलाई पनि मर्यादित ढङ्गले सञ्चालन गर्नु पर्यो। अनि राजनीति गर्दैछु भन्दै सारा घर परिवार छोडेर अनि त्यसरी हिँड्दाखेरि पनि त्यो दिशामा पनि जानु हुँदैन। बीपीले भनेका छन्, बीपी प्रत्येक कुरामा चाहिँ आम कार्यकर्ताहरू सफल र सक्षम हुनुपर्छ, उसको घर परिवार पनि राम्रोसँग सञ्चालन हुनुपर्छ र समाजलाई पनि राम्रो दिशामा सञ्चालन गर्नुपर्छ भनेर बीपीले भन्नुभएको छ। एउटा घरमा दुहुनो गाई है उसको आधारभूत आवश्यकता पूर्ति होस् भनेर बीपीले त्यति बेला कल्पना गर्नुभएको थियो। तपाईँ बीपीका साहित्यहरू पढ्नुहोस्, त्यहाँ बीपीका उपन्यासहरू पढ्नुहोस्, कथा पढ्नुहोस्, निबन्ध पढ्नुहोस्।
त्यो त सबैले हेरेका छन्, ती युग युगसम्म सुहाउने ती साहित्यहरू जो उहाँले योगदान दिनुभएको छ। फरक यति हो, बीपी कोइरालाले जुन किसिमको सिद्धान्त, जुन किसिमको व्यवहार त्यति बेला देखिएको थियो, अहिले नेपाली कङ्ग्रेसमा छैन।
छैन हो। बीपीको सत्पात्रको, बीपीको विचारलाई लिएर अनुसरण गर्ने व्यक्ति के हो भने अहिले खडेरी छ काङ्ग्रेसभित्र। केशरबहादुरले बीपीका विचारलाई अनुसरण गर्दै हिँड्नुभएको छ। बीपीको सद्मार्ग है, बीपीको चाहिँ पथयात्री को हो त अहिले पार्टीभित्र त्यो खडेरी छ। है पार्टी भनेको विचारले सञ्चालन गर्ने हो, पार्टी पद्धति भनेको विचारले हो। तर विचार चाहिँ बीपीको विचारप्रति चाहिँ चिन्ता गर्ने भन्दा पनि है त्यो बीपीको विचारप्रति भजाउने काम मात्रै भएको छ। बीपीको विचारलाई भजाउने है त्यसलाई चाहिँ समाजमा चाहिँ एप्लाई नगर्ने प्रवृत्ति भइरहेको छ। तर भन्दाखेरि, भाषण गर्दाखेरि बीपीका विचारहरूलाई चाहिँ अनुसरण गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने, तर भन्ने एक थोक गर्ने अर्को थोक भएको छ काङ्ग्रेसभित्र।
अब गठबन्धनको कुरा गरौँ। के छ, तपाईँहरू त गाउँघर डुल्नुहुन्छ, विभिन्न व्यक्तिहरूसँग प्रत्यक्ष साक्षात्कार पनि गर्नुहुन्छ। नेपाली कङ्ग्रेस अनि गठबन्धन जुन छ त्यसो त विपरीत सिद्धान्तसँग तपाईँहरूले सिद्धान्त भएका पार्टीहरूसँग गठबन्धन गर्दै हुनुहुन्छ। स्थानीय तहको निर्वाचन ताका शेखर समूहले त्यति बेला भनेको थियो, हामी कुनै बैशाखी कसैको कुनै पार्टीको बैशाखी नटिकिकन भए पनि हामी चुनावमा लड्छौँ र हामी पहिलो पार्टी भएर देखाउँछौँ भन्दै हुनुहुन्थ्यो। आजभोलि चुपचाप हुनुहुन्छ किनकि उहाँहरूले पनि भागभन्डा खोज्दै हुनुहुन्छ होला, होइन?
हो, भागभन्डा वास्तवमा नेतृत्वमा स्थापित हुनको लागि तपाईँ चाहिँ के भने उसले भूमिकाहरू पाउनै पर्दछ। भूमिकाविहीन नेतृत्व भनेको चाहिँ के हुन्छ, त्यो समाजले चाहिँ पत्याउन सक्दैन। हुन त कुनै कार्यकर्तालाई पद बिना पनि राजनीति हुन्छ, पद बिनाको पनि चाहिँ भूमिका हुन्छ, तर समाजले हाम्रो वर्गीय चिन्तन के छ भने पद भयो भने मात्रै भूमिकाको रूपमा हेर्छ। त्यस कारणले गर्दाखेरि शेखर समूहले पनि एउटा चाहिँ भूमिका चाहिँ आफ्नो खोज्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु पर्दैन। तर वास्तवमा के हो भने हामी चाहिँ आम कार्यकर्ताहरू भएर सोच्दाखेरि आफ्नो अहिले गठबन्धन होइन कि चुनावमा जाँदाखेरि प्रत्येक पार्टीहरूले फरक फरक विचारधाराहरू लिएर जाने हो, ती विचारहरू जनताले चाहिँ लाई बुझाउने हो। तर जनताले पनि कुन विचारलाई चाहिँ सही मान्छन् त्यही विचारलाई छनौट गरेर भोट दिने परिपाटी व्यवस्था गर्नुपर्ने हो।
तर आजको दिनमा नेपाली कङ्ग्रेस एक्लै चुनावमा जान डरायो, हार्छु भन्ने डराएर उसले गठबन्धन गर्यो भनेर मैले प्रश्न सोधेँ भने म गलत हुन सक्छु?
त्यो पनि अब अहिलेको वास्तवमा अहिले तितो यथार्थ बोल्दाखेरि अहिलेको गठबन्धन भन्दा पनि कुर्चीबन्धन भन्छु म त यसलाई, कुर्चीको लागि गरिएको एउटा बन्धन हो। तर वास्तवमा चाहिँ यो गठबन्धनको आवश्यकता र औचित्यको कुरा गर्दै जानुहुन्छ भने के यो गठबन्धन हामी एमालेलाई हराउनु मात्रै हो? के गठबन्धन अहिलेको आवश्यकता हो? के गठबन्धन गर्न जरुरी छ? तर यी कुराहरूको बारेमा हामीले आम कार्यकर्ताहरूलाई, नेपाली काङ्ग्रेसका कार्यकर्तालाई स्पष्टीकरण गर्न जरुरी छ कि छैन? यी कुराहरू नेतृत्वले चाहिँ भन्न सक्नुपर्छ। त्यस कारणले गर्दा अहिले गठबन्धन गर्ने नाममा कुर्ची बन्धन गर्नु भएन है। पछि चाहिँ अब फलाना
भन्नुको अर्थ यो स्वार्थकै गठबन्धन हो।
हो, यो स्वार्थको गठबन्धन हो। स्वार्थको गठबन्धन जब स्वार्थ नमिल्दाखेरि बेमेल हुन्छ। तपाईँले चाहिँ विचार गर्नुहोस् र लेखेर राख्नुहोस्। अब
त्यसो त शेरबहादुर देउवा प्रधानमन्त्री भएको एक वर्ष हुँदै गर्दाखेरि हामीले विभिन्न कङ्ग्रेसका नेताहरूलाई सोधेका थियौँ, शेरबहादुर देउवाले किन आशातीत काम गर्न सक्नु भएन भन्दाखेरि त्यहाँ अन्य गठबन्धनका शीर्षस्थ नेताहरू छन्, दबाब हुनसक्छ, प्रभाव हुनसक्छ, त्यसकारण पार्टी सभापतिले राम्रो काम गर्न सक्नु भएन। भलै त्यो चुनाव पछाडि गठबन्धनकै सरकार आए पनि अवस्था त त्यही हुने भयो।
हो, अवस्था त अहिलेको यो परिपाटीले, अहिलेको पद्धतिले, अहिलेको चाहिँ यो गठबन्धनकोले अवस्था के देखाउँछ भने होइन, यही विगतकै इतिहासलाई चाहिँ झल्किने जस्तो अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले के गर्नुपर्ने वास्तवमा के हो भने हामीलाई आफ्ना विचारहरू चाहिँ समाजमा लिएर जाने अनि विचारहरूलाई चाहिँ जसले जनताले चाहिँ त्यसले विचारहरूलाई चाहिँ अनुसरण गर्छन्, मनन गर्छन्, ती विचारहरूबाट प्रतिनिधित्व गर्ने अनि त्यसपछि बल्ल हामी चाहिँ गठबन्धनमा जान उपयुक्त हुन्थ्यो। तथापि एउटा आम पार्टीको कार्यकर्ताको हैसियतले पार्टीले मानेको सिद्धान्तहरू, पार्टीले गरेको नीति नियमहरू, ऐन कानुनहरू हामीले अवलम्बन गर्नुपर्छ। त्यसलाई चाहिँ अन्यथा लिन हुँदैन। त्यो जरुरी पनि छ पार्टीको कार्यकर्ताको हैसियतले पार्टी बेगरका कुराहरू हामीले गर्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो गठबन्धनको आवश्यकता र औचित्यको बजाय चाहिँ हामीले चाहिँ कार्यकर्तामाथि स्पष्टीकरण गर्नुपर्छ। एउटा लगातार तपाईँले 70 वर्षको मेरै बुवाले 70-75 वर्षको हुनुभयो, गाउँमा चाहिँ रुखमा भोट हाल्नु भएको छ भने उहाँलाई हैसा हतौडामा भोट हाल्दाखेरि मान्नुहुन्छ कि मान्नुहुन्न? अब उहाँलाई मनाउने कसरी? अनि त्यो दायित्व र जिम्मेवारी हामी कार्यकर्ताको छ कि छैन? यी कुराहरू पनि नेतृत्वले बुझ्नु जरुरी छ।
तर गठबन्धनले त अब कङ्ग्रेसभित्रै रहेका धेरै चर्चा कमाएका नेताहरूले पनि टिकट नपाउने भए, किनकि सबैलाई टिकट दिन त सम्भव पनि छैन।
हो, छैन,
के हुन्छ त्यस पछाडि?
होइन, यो पार्टीभित्र सबैले टिकट पाउन पनि सम्भावना छैन र टिकटको दावेदार गर्नुहोस् त यसलाई स्वाभाविक रूपमा पनि लिइन्छ। तर पार्टीले, नेतृत्वले मूल्याङ्कन गर्नुपर्छ अहिलेको अवस्थामा, अहिलेको सन्दर्भमा है पार्टी।
तर केही नेताहरूले त गठबन्धन ठिक छ तर मेरो क्षेत्रमा मैले टिकट पाइनँ भने विद्रोह गर्छु पनि भन्ने गरेका छन्।
अब त्यो भनाइमा के हुन्छ, अहमतावादी चिन्तन हुन्छ। एउटा पार्टीको सही कार्यकर्ताले, पार्टीको चाहिँ नेतृत्वले पार्टीले दिएको चाहिँ पार्टीले गरेको अनुसरणहरू गर्नैपर्छ। त्यो चाहिँ वास्तवमा असल कार्यकर्ता हो भने मान्नुपर्छ। तर विद्रोह गर्छु भनेर उहाँले चाहिँ धाक धम्की रवाफ देखाएर टिकट आफूतिर पार्ने प्रयत्न हुनसक्छ। त्यो भनेको अन्ततोगत्वा पार्टीले भनेको नियम चाहिँ मान्नुहुन्छ, मान्नै पर्छ।
भन्नुको अर्थ आज नेपाली कङ्ग्रेसको एउटा जल्दो बल्दो युवा नेताले भन्दै हुनुहुन्छ कि गठबन्धन भएर त्यो परिणाम आएर गठबन्धनको सरकार भयो भने पनि त्यसले राम्रोसँग काम गर्न सक्दैन।
हो, अब वास्तवमा अब यो परिपाटी सबै पार्टी मिलेर सञ्चालन हुने अनि भागबन्डै गर्ने हो भने कसरी आफ्ना नीति नियमहरू चाहिँ देशमा समाजमा रूपान्तरण गर्न सकिन्छ? भागबन्डै हुने अनि फेरि मिलिजुली सरकार हुने भने त त्यसले के परिणाम निस्कन सक्छ र?
दुई तिहाईको सरकार, दुई महिनाको सरकार हुने, एकलौटी सरकार हुने भयो भने आफ्ना पार्टीका नीति नियमहरू, कार्यकर्ताका भावनाहरूलाई बुझेर जनतामा चाहिँ विचारहरू सम्प्रेषण गरेर लान चाहिँ सरल हुन्छ। त्यसले चाहिँ पार्टी कार्यकर्ताहरूमा जोस, जाँगर, उत्साह, उमङ्गहरू चाहिँ प्रदान गरेको हुन्छ। अहिले त हजुरले भने जस्तै हुन्छ, पाउने नेतृत्वले चाहिँ दम्ब घमण्डी गर्ने, नपाउने कार्यकर्ता निराश हुन्छ, पछि त्यो कार्यकर्ताको मनभावना नेतृत्वले बुझ्न सक्दैन, यस्तो अवस्था आउन सक्छ।
हेर्नुहोस् त, 2074 साल पछाडि संसदमा तपाईँहरू अल्पमतमा हुनुहुन्थ्यो, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ। आखिर बहुमतले पनि त काम नगर्दो रहेछ।
हो, यो संसदीय अभ्यास प्रणालीमा यो बहुमतले पनि कहिलेकाहीँ काम गर्न सक्दैन। नेतृत्वले चाहिँ सही दिशाबाट सञ्चालन गर्न सकेन भने, नेतृत्व चाहिँ सही दिशाबाट हिँड्न सकेन भने यो बहुमतले पनि काम गर्दैन, कहिलेकाहीँ अल्पमतले पनि काम गर्छ। त्यही परिणतिको कारणले गर्दा अहिले नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा चाहिँ सरकार सञ्चालन गरिरहेको छ। वास्तवमा कम्युनिस्टहरू मिल्न नसकेर हो नि त, नेपाली जनताले कम्युनिस्टहरूलाई त भोट दिएका हुन् है, बहुमत दिएका हुन्, राज्य सञ्चालन गरेको किन दुई पटक संसद विघटन किन गर्नु पर्यो? त्यो भने के भने केपी ओलीमा देखिएको अहमता है को कारणले गर्दाखेरि पनि काङ्ग्रेसलाई फाइदा भएको
अब कतिपयले भन्ने गर्छन् यो गठबन्धन जारी रहे पनि कहीँ कतै स्वार्थ नमिलेको खण्डमा जुनसुकै बेला टुट्न सक्छ।
हो। तपाईँ अहिले हेर्नुहोस्, हाम्रो शीर्षस्थ नेतृत्वहरू अहिले गठबन्धन भइदिइसकेपछि अहिलेसम्म त्यही सिट बाँडबाँडमा अल्झिरहनु भएको छ।
हेर्नुहोस् त कति दिन भयो
कति दिन भयो। यसले के देखाउँछ भन्नुहोस् त? यसको परिणति के हो भन्नुहोस् त? वास्तवमा त्यहाँ चाहिँ कुरा बेमेल भएर हो, विचारहरू नमिलेरै हो, त्यहाँ भागभन्डारी नमिलेर हो, नेतृत्वहरूलाई कहाँ स्थापित गर्ने भन्ने कुराहरूको कारणले गर्दाखेरि नै यो अवस्था सिर्जना भएको
यो अवस्थाबाट सधैँभरि रुमलिरहनु पर्ने हो, किनकि वर्षौँदेखिका समस्या जिउका त्यो छन्। कृषि प्रधान देशको हामी उपमामा रमाइराखेका छौँ। दैनिक उपभोग्य खाद्यान्न पनि हामी आयात गर्नुपर्ने अवस्था छ। अघि रेमिटान्सकै कुरा गर्ने हो भने 10 अर्ब रेमिटान्स नेपाल भित्रिँदै गर्दाखेरि 20 अर्बको त हामीले आयात गर्दा रहेछौँ।
हो।
हेर्नुहोस् त कस्तो विडम्बनामा छौँ हामी।
बडा विडम्बना छ, बडा विचित्रपूर्ण कुराहरू छ। त्यो मात्रै नभएर अहिले हेर्नुहोस् त, कक्षा 12 उत्तीर्ण गरेको आम विद्यार्थीहरू नेपाल बस्न चाहँदैन। तपाईँले कैयौँ हामीले सर्टिफिकेटहरूमा हेर्नुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमान व्यवस्था हेर्नुहोस्, प्रत्येक स्कुलहरूमा गएर सोध्नुहोस्, उसको चाहना चाहिँ नेपाल बस्ने हुँदैन। 12 सकिसकेपछि विदेश जानुपर्ने हुन्छ। ऊ विदेश गइसकेपछि त्यो विदेश जाँदाखेरि एउटा नेपालीपन पनि जान्छ, एउटा राष्ट्रियता पनि जान्छ, उसको घर परिवारको सपना पनि जान्छ र आम नागरिकको हैसियत त्यागेर उतै विदेश पलायन भएको हुन्छ। त्यो कारणलाई चाहिँ रोक्न जरुरी छ कि छैन? अनि बाध्यता व्यवस्था, उसले धन्न रेमिटेन्स पठाएको छ, त्यही रेमिटेन्सले नेपालको आर्थिक सञ्चालन भइरहेको छ। रेमिटेन्स नपठाइदिनुहोस् भने त के हुन्छ नेपालको हालत, कल्पना गर्नुभएको छ?
तर जति बेला अलि धेरै रेमिटान्स आउँछ त्यति बेला त हाम्रो राज्य संयन्त्र रमाउँछ, ओहो यतिका धेरै रेमिटान्स आयो, अब हाम्रो मुलुकको अर्थतन्त्र सुधार हुनु भयो भनेर हाम्रो राज्य संयन्त्र रमाउँछ।
हजुर,
दुःखद कुरा हो त्यो, होइन?
यो त अत्यन्त त्यही एउटा विदेशमा रोजगारी गरेर श्रम सिपहरूलाई चाहिँ साटेर अनि पठाएको पैसामा आम नेतृत्वले खेलवाड गर्ने, भ्रष्टाचार गर्ने, अनि चोरी गर्ने, डकैती गर्ने यस्ता प्रवृत्तिहरू समाजमा व्याप्त हुनुको कारण के हो? खोज्नु पर्दैन समाज नेतृत्ववर्गले? अहिले त्यो पनि हराइरहेको छ। जसरी हुन्छ तपाईँ एउटा वडा अध्यक्ष हेर्नुहोस्, एउटा टोलको सभापतिले उसको मानसिकता कमाउको मानसिकता छ, कसरी कमाउन सकिन्छ भन्ने मानसिकताको उपज छ। यो भनेको बडा
त्यो त स्थानीय तहमा कति भ्रष्टाचार हुन्छ भन्ने कुरा त अख्तियार दुरुपयोग अनुसन्धान र महालेखा परीक्षकको त्यो कार्यालयले निकालेका प्रतिवेदनले पनि स्पष्ट पार्छ।
हजुर
अब फेरि कुरा गरौँ गठबन्धनकै।
हजुर हजुर
अब एकातिर गठबन्धन छ, अर्कोतिर नेपाली कङ्ग्रेस छ जो गठबन्धनकै नेतृत्व गरिराखेको छ भनौँ न।
हजुर।
आम कार्यकर्ताले साँच्चीकै गठबन्धन मानेका छन्?
वास्तवमा आम कार्यकर्ताले, तल्लो तहको कार्यकर्ताले गठबन्धन मानेका छैनन्। उनीहरूले मान्दा पनि मान्दैनन् उनीहरूलाई, किनभने यो गठबन्धनको आवश्यकता र औचित्य चाहिँ किन हो भन्ने कुरा चाहिँ स्पष्टीकरण गर्नै सकिएको छैन। गठबन्धन के का लागि? कुर्सीका लागि, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुनका लागि, अथवा चाहिँ संसदमा चाहिँ दुई चारजना त्यही पुराना अनुहारलाई चाहिँ रूपान्तरण गर्न के अरे स्थापित गर्नका लागि। गठबन्धन के का लागि? समाज रूपान्तरणका लागि हुनुपर्छ गठबन्धन है, देशको चाहिँ यो भाग्य र भविष्य परिवर्तन गर्नका लागि हुन्छ, भाग्य र भविष्य बनाउनका लागि हुनुपर्छ। तर अहिले चाहिँ के का लागि गठबन्धन भन्ने कुरा चाहिँ कुनै पनि, चाहे काङ्ग्रेस होस्, चाहे चाहिँ समाजवादी होस्, चाहे माओवादी होस्, त्यो कुराहरू स्पष्टीकरण गर्न सकेको छैन कार्यकर्ता लेभलसम्म।
कहिले गर्छ त्यो प्रष्टीकरण? किनकि चुनाव त सङ्घारमा आइसक्यो, अब त समय छैन।
हो, अब यी कुराहरू चाहिँ पार्टीले अब चुनावमा यी कुराहरू लिएर घर दैलो गर्दाखेरि, जनताबीच जाँदाखेरि यी कुराहरू चाहिँ लिएर जान्छ। गइसकेपछि बुझाउने कामहरू, प्रयत्नहरू, प्रयासहरू होलान् है, हुन्छ। अनि त्यति बेला चाहिँ यसको आवश्यकता र औचित्य चाहिँ स्पष्ट हुन्छ।
आज भनिदिनुहोस् त, अब स्याङ्जा क्षेत्र नम्बर 2 को कबाट प्रदेश सभा सदस्यको लागि सिफारिसमा पर्नु भएको छ। आजको दिनमा भनिदिनुहोस् त, नेपाली कङ्ग्रेस एक्लै चुनावमा लडेर देशको पहिलो शक्ति हुन सक्ने ल्याकत आजको दिनमा नेपाली कङ्ग्रेससँग छैन?
आजको दिनमा समग्र देशव्यापी काङ्ग्रेसहरूको विश्लेषण गर्दाखेरि लडेर काङ्ग्रेस पहिलो पार्टी हुने ल्याकत र तागत छ। तर नेतृत्वमा के भ्रम छ भने काङ्ग्रेससँग समीकरण भएन भने, गठबन्धन भएन भने अन्य पार्टीसँग हुन्छ, गठबन्धन हुन्छ अथवा कम्युनिस्टहरूको बिगबिगी हुन्छ र सधैँ चाहिँ हामी पछाडि परिन्छ भन्ने मानसिकता पनि नेतृत्व तहमा रहिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि काङ्ग्रेसलाई चाहिँ अहिले गठबन्धन गर्ने बाध्यता पनि छ अनि गठबन्धन गर्ने अहिले आवश्यकता पनि हो। त्यो दृष्टिकोण देखिन्छ, नेतृत्व तहले त्यो सोचबुझ पुर्याएको छ।
जो यति बेला साँच्चीकै आफूलाई नेपाली कङ्ग्रेस भन्न रुचाउँछन् त्यस्ता कार्यकर्ताहरू पनि कैयन छन्। उनीहरूले अर्को पार्टीलाई स्वस्तिक छाप लगाउँदै गर्दाखेरि अलिअलि हात त काम त होइन।
होइन, काम छ, त्यो स्वाभाविक हो। तपाईँ हाम्रो मन, मस्तिष्क अनि जीवन, यौवन सारा एउटा पार्टीमा बिलाइसके, एउटा पार्टीमा चाहिँ समर्पण गरिसकेपछि अर्को पार्टीमा जाँदाखेरि त्यो हात काम्नु भनेको ठुलो कुरा हुन्छ, त्यो जान्छ, त्यो स्वाभाविक हो। तर त्यो कुरा चाहिँ नेतृत्व तहले बुझाउनु जरुरी छ, कार्यकर्ता तहमा यो आवश्यकता हो भन्ने बुझाउनु छ। त्यो भने हजुरले भने जस्तो त्यो कुराहरू हुन्छ, स्वाभाविक हो। अब हामीले बारम्बार रुखमा भोट हाल्दै रहेको अवस्थामा अनि कताबाट अर्कोमा हाल्न भोट जान्छ? भोटै जाँदैन, हातै जाँदैन, मनै जाँदैन, अनि त्यो सबैलाई हुन्छ सर।
त्यसपछि फेरि आलोचना हुन्छ। एमालेका नेताहरूले भन्छन् माओवादीका कार्यकर्ताले रुखमा भोट हाले तर काङ्ग्रेसका कार्यकर्ताले हँसिया हतौडामा भोट हालेनन्। त्यसपछि विद्रोह त सुरु भइहाल्छ।
होइन, त्यो पनि हो। तर के हुँदो रहेछ भने हामीले स्थानीय तहको निर्वाचनलाई पनि विश्लेषण गरेका छौँ, मूल्याङ्कन गरेका छौँ, हेरेका छौँ। यो आरोप लाउने कुरा के हुँदो रहेछ भने हामीले वडाई तहदेखिबाटै आउँदाखेरि जित्यो भने सहयोग गरेको हुँदो रहेछ, हार्यो भने असहयोग गरेको भन्ने कुराहरू, आरोप लाउने कुराहरू त्यो स्वाभाविक लाउँदा रहेछन्। त्यो नेतृत्व तहमा पुगिसकेपछि जितेपछि सहयोग गरेको भने हारिसकेपछि के भन्छ, त्यो हारको मनोभावनालाई पनि बुझाउनको लागि अर्कालाई आरोप लाएर आफ्नो चाहिँ मनमा शान्ति ल्याउनको लागि पनि त्यो आरोप लाउने प्रवृत्तिहरू हुन्छ। त्यो दृष्टिकोणबाट पनि जाँदो रहेछ। त्यो हामीले चाहिँ
यतिसम्म हुन्छ कि गठबन्धन गरेर कुनै पनि पार्टीले जति सिट जित्यो त्यसपछि तिनै पार्टीका नेताहरूको अभिव्यक्ति के हुन्छ भन्दा हामी एक्लै चुनावमा लडेको भए पनि यति सिट हाम्रो सुरक्षित थियो।
हो, त्यो हुन्छ, त्यो स्वाभाविक हो भन्ने कुरा स्वाभाविक हो। तर अघिल्लो हजुरले अघिल्लो उठाउनु भएको प्रश्न चिन्हमा कहाँ के छ भन्दाखेरि त्यो जुन हारिसकेकोले जितेकोलाई चाहिँ आरोप लाउने परिपाटी चाहिँ चाहे गठबन्धनकोले जितोस् चाहे अरूले जित्दाखेरि पनि फलानु पार्टीले सहयोग गरेन, फलानुले सहयोग गर्यो भनेर सहयोग नगर्नेलाई चाहिँ गर्ने भन्ने, गर्नेलाई नगर्ने भन्ने परिपाटी चाहिँ त्यो विकसित हुन्छ। त्यसलाई चाहिँ नेतृत्व तहले चाहिँ सुझबुझका साथ चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नु जरुरी छ।
अब 3.5 वर्ष, यो 2074 पछाडि 3.5 वर्ष त केपी शर्मा ओलीको नेतृत्वमा सरकार सञ्चालन भयो। त्यसपछि मलाई परमादेशबाटै आउनुभयो तपाईँहरूको सभापति। अब उहाँ आइसके पश्चात एक वर्षभन्दा धेरै भइसकेको छ। साँच्चीकै सरकारको महसुस आम नागरिकले गर्न सकेका छन्? किनकि अझै पनि महँगी त्यत्तिकै मात्रामा छ।
अब यो अहिले वास्तवमा सरकार भइसकेपछि, जब नेपाली काङ्ग्रेसको सरकार भइसकेपछि आम जनताले, आम कार्यकर्ताले चाहिँ सरकार भएको अनुभूति गर्न सक्ने सरकारले काम गरेको छैन। त्यो वास्तविक यथार्थ हो। वास्तविक यथार्थलाई लुकाएर लुकाउनु हुँदैन, छिपाएर छिपाउनु हुँदैन। तर त्यो त्यही हो, यो गठबन्धनको कारणले गर्दा पनि, यो चाहिँ सबैको समीकरणले गर्दाखेरि पनि है, आफ्ना नीति नियम ऐन कानुनहरूले लाद्न नसक्दाखेरि पनि त्यो जनताले चाहिँ अनुभूति गर्न सकेका छैनन्, सरकार भएको अनुभूति गर्न सकिरहेको अवस्था छैन र सरकारले पनि त्यसरी चाहिँ राज्य सञ्चालन गर्न सकिरहेको अवस्था छैन।
अब आउने चुनावमा अब घोषणापत्र त तपाईँहरूले केही दिनमा जारी तयार गर्नुहोला।
तयारी
कतिपय विश्लेषकहरूले भन्ने गरेका छन् कि तपाईँहरूले जारी गर्ने घोषणापत्रमा अधिकांश ती पृष्ठहरू केपी शर्मा ओलीलाई गाली गर्दैमा सकिन्छ भनेर।
अहिले कस्तो यो प्रश्न अहिले महत्त्वपूर्ण प्रश्न उठाउनु। अहिले हामी वास्तवमा कसैलाई गाली गलोज गरेर आफ्नो राजनीति होइन, राजनीति भनेको के हो भने एउटा समाजसेवा हो, विचार हो, विचार हो, भावना हो भन्ने कुरा बुझाउनु छ। अहिले वास्तवमा यो गाली गलोजको संस्कृति कहाँबाट सुरु भयो, त्यसलाई अध्ययन अनुसन्धान गरौँ। अहिले प्रत्येक नेताहरूको
हेर्नुहोस् त, प्रत्येक नेता पछि उनीहरूका ती शब्दहरू।
गाली गलोजका संस्कृति। अहिले त आम चाहिँ नेतृत्व भनेको के हो भने अर्कालाई गाली गर्दा मात्रै स्थापित हुन्छ भन्ने परिपाटीहरू देखिरहेको छ। गाली गलोजको संस्कृति बढिरहेको छ। हुन त यो संस्कृति केपी ओलीबाट बढी बढी हाबी भएको छ, बढी सुरुवात भएको छ। उहाँले भन्ने शब्द पछि चाहिँ गाली गलोजका भाषाहरू प्रयोग गर्नुहुन्छ, तर वास्तवमा चाहिँ गाली गलोज होइन, आफ्ना विचार प्रदान गर्ने हो। विचार अर्काको भन्दा हाम्रो विचार यो छ, फरक दृष्टिकोण यो छ भनेर विचार चाहिँ लाने हो। अहिले आम समाजमा यो गाली गलोजको सबै पार्टीहरूमा, चाहे नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सबैमा चाहिँ गाली गलोजका संस्कृतिहरू चाहिँ उजागर भइरहेको छ। यसले हाम्रो सभ्यता र संस्कृतिमाथि समेत प्रहार गरेको छ। यो संस्कृति चाहिँ यसले चाहिँ राम्रो सङ्केत गर्दैन। एउटा घरमा बाउले जे सिकाएको छोरछोरीले त्यही सिक्दैन। हाम्रो देश सञ्चालन गर्ने मुख्य नेताहरूले नेतृत्वले नै गाली गलौज गरिसकेपछि अनि आम तल्लो लेभलसम्म त्यही संस्कृति मैलाउँछ। अनि वडामा पनि एउटाले चाहिँ पक्षले विपक्षलाई गाली गर्ने, अनि कहिले पक्ष हुन्छ कहिले विपक्षलाई गाली गर्ने, यस्ता संस्कृतिहरू मैलाउँछ। विचारको श्रृङ्खलाहरू, विचारको बहसहरू, विचारको चौतारीहरू चाहिँ हराउँछ। यो प्रवृत्ति भइरहेको छ समाजमा। यसले समाज रूपान्तरणभन्दा पनि गाली गलौजको रूपान्तरण, गाली गलौज गर्ने भाषा शैलीको रूपान्तरण बढिरहेको छ।
अब केही समय पछाडि नेपाली कङ्ग्रेसले घोषणा गर्ने त्यो घोषणा पत्रमा शिक्षा, स्वास्थ्य, रोजगार बाहेकका अन्य के के कुराहरू समाविष्ट हुन्छ, के अनुमान गर्न सकिने अवस्था छ?
हो, अब वास्तवमा अब हामीले पनि यो पार्टी पद्धतिमा नेतृत्व तहलाई चाहिँ बारम्बार रूपमा हामीले सल्लाह अनि सहयोग र सुझावहरू हामीलाई चाहिँ लिने काम नेतृत्वले गरिरहेको हुन्छ। वास्तवमा महत्त्वपूर्ण भनेको शिक्षा, स्वास्थ्य, रोजगारकै कुराहरू जोडिन्छ। त्यो बाहेक यहाँका भौगोलिक अवस्थाहरू, यहाँको प्राकृतिक स्रोत साधन
किनकि शिक्षा, स्वास्थ्य, रोजगार त हरेक निर्वाचनमा आउँछ, त्यो त रेडिमेड भाषण जस्तो भयो।
हो। यो शिक्षा, स्वास्थ्य, रोजगार यी कुराहरूले मात्रै चाहिँ अब जनताका भावनाहरूलाई प्रतिबिम्ब गर्न सकिँदैन। अब वास्तवमा अब आउने घोषणापत्रमा यो जनभावनालाई आत्मसात गर्ने चाहिँ हुनुपर्छ। अब यो चाहिँ त्यो आत्मसात गर्ने दिशामा हामीले नेतृत्वहरूलाई पनि अहिले पनि अब चाहिँ गगनहरू, विश्वप्रकाशहरू, अहिले यङ लिडरसिपहरू केही गएको हुँदाखेरि हाम्रा कुराहरू पनि सुनवाई हुन्छन्। ती कुराहरूलाई चाहिँ घोषणापत्रमा समाविष्ट गर्न उहाँहरू लागिरहनु भएको छ, हाम्रो नेतृत्व त लागिरहेको छ। त्यस कारणले गर्दा घोषणापत्रमा फरक आउँछ विगतको भन्दा पनि। अहिले चाहिँ केही युवाहरूका जनभावनाहरू, मनोभावनाहरू चाहिँ बुझ्ने नेतृत्वले प्रयास गरेको हुँदाखेरि मलाई लाग्छ फरक केही जनतालाई चाहिँ अनुभूति हुने खालकोहरू चाहिँ आउँछ। अहिले तयारी भइरहेको छ,
ती विदेश जाँदै गरेका युवाहरूलाई रोक्ने त्यस्ता एजेन्डाहरू पनि आउँछन्, युवालाई उद्यमी बनाउने।
अहिले आउँछन्।
किनकि हामी समृद्धिका कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ। अब दैनिक 2000को सङ्ख्यामा ती ऊर्जाशील युवाहरूलाई खाडी मुलुकमा पठाएर त्यो विकास, त्यो समृद्धिको सपना हामी देख्न सक्छौँ।
वास्तवमा यो वास्तवमा हामीले यो देश विकासलाई गर्ने हो भने हाम्रा विदेश पलायन भएका युवाहरूको जो विदेशमा रहेका छन् उनीहरूले आर्जन गरेको सिप, योग्यता र क्षमतालाई यही हाम्रै भूमिमा, यही हाम्रै माटोमा यहाँ चाहिँ फलाउन र फुलाउन जरुरी छ। एउटा विदेश गएको व्यक्तिले अनि स्वदेशमा चाहिँ उहाँ उसले आर्जन गरेको सिप यहाँ लगाउने गर्ने वातावरण चाहिँ हामी नेतृत्वले चाहिँ तयार गर्नु जरुरी छ। त्यो कुराहरू हाम्रो घोषणापत्रमा समाविष्ट हुन्छन्।
गैरेज्यू, बडो दुःखका साथ भन्नुपर्छ, 2074 सालमा भलै तपाईँ पात्र फरक भए पनि धेरै नेताहरूसँग कुरा गरियो, सबैले यही भन्थे, हेर्नुहोस् त 5 वर्ष गएछ।
हजुर,
यी नेताहरूले, यी नेतृत्वहरूले 5-10 वर्षको अवधिलाई सानो समय ठान्दा रहेछन्।
हो, होइन, यो कुरा कस्तो भइन्छ भने समय एव करोति बला बलम भन्छ। समय नै सबैभन्दा ठुलो कुरो बलवान हो। समयले नै सबै कुरा निर्धारण गर्छ। तर नेतृत्वमा गइसकेपछि नेतृत्व त के हो भने वास्तवमा काम नगरेर रमाएर है सामान्य कार्यक्रमहरूमा जाने, भाषण गर्ने, गफगाफ गर्ने, रमाउने, होइन, आफ्ना योजना दृष्टिकोणहरू चाहिँ समाजमा चाहिँ प्रस्तुत नगर्ने कारणले गर्दाखेरि पनि समय बित्छ। समय बित्न चाहिँ स्वाभाविक हो, एउटा प्रक्रिया हो। विकास भनेको त के हो भने एउटा बालक जन्मेपछि त्यो वृद्ध ऊ चाहिँ उसको अवस्था बिस्तारै बढ्दै जान्छ, त्यो विकास होइन, त्यो त प्रक्रिया हो। अहिले हाम्रो नेपालमा भएको विकास भएको छैन कि प्रक्रियागत विकास भएको छ।
अब आमूल रूपान्तरण गर्नको लागि त हामीले चाहिँ
भन्नुहोस् त खासमा यो विकास भने चाहिँ के रहेछ? किनकि हामी विकास विकास भनेर प्रतिनिधिहरू हुन सक्छन्, उनीहरूले भन्ने गर्छन्, ती कालोपत्रे भएका केही उदाहरणहरू दिन्छन्। त्यही एउटा दुईटा पुल बन्नु, केही किलोमिटरहरू कालोपत्रे हुनु नै विकास हो।
होइन, वास्तवमा विकास भनेको जनताको चेतनाको स्तरलाई विकास गर्ने हो। हामीले जनताको चेतना स्तर विकास गर्न सक्यो भने सबै विकासहरू अटाउँछन् त्यहाँभित्र। अहिले नेतृत्व दलले जनताको चेतनाको स्तर विकास गर्न सकेको छैन। गाउँमा जाँदाखेरि वास्तवमा हेर्नुहोस् कति पीडा, कति दुःख, कति मर्म छ एउटा कार्यकर्ताको र एउटा नेपालीको। बिहान के खाम बेलुका के खाम भन्ने अवस्था छ। अझै पनि स्वास्थ्य उपचार पाएको छैन।
केही समय अगाडिको कुरा मात्रै हो, अर्घाखाँचीमा सुत्केरीलाई डोकोमा हालेर लगिएको थियो अस्पताल। कस्तो विडम्बना छ, कति दुःख, ती हृदय विदारक दृश्यहरू देख्नुपर्ने आखिर कहिलेसम्म
हो। यही अवस्थाको अन्त्य अब हामी आम युवाहरूले, अब युवा हामी नेतृत्वमा आउने व्यक्तिहरूले यी कुराहरूको चाहिँ अवलम्बन गर्नुपर्छ। वास्तवमा ती दुःख पीडा मर्म र वेदनामा रहेका कार्यकर्ताहरूको र रहेका नेपालीहरूको भावना बुझ्न सक्ने खालको चेतनाको स्तर विकास गर्न जरुरी छ। बाटो हुँदैमा विकास हुँदैन। बाटोको साथसाथमा शिक्षा, स्वास्थ्य यी कुराहरू पनि जरुरी छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण भनेको चेतना हो। हामीले चेतनाको स्तरमा चाहिँ विकास गर्न जरुरी छ। त्यो विकास भयो भने यसले समाज रूपान्तरण गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ। समाजमा चाहिँ बाटोघाटो जाँदैमा, एक दुईवटा स्कुलहरू खोल्दैमा, अनि गाउँमा अहिले हेर्नुहोस् त गाउँको अवस्था कस्तो दर्दनाक छ। प्रत्येक घरमा बुढाबुढी वृद्ध वृद्धाले चाहिँ उसको चाहिँ संरक्षण गरेर बसेका छन्। मान्छे मऱ्यो भने अब हामी कोही काठमाडौँ छ भने काठमाडौँबाट जानुपर्ने, अनि गाउँमा चाहिँ मान्छे छैन।
यी तमाम कुराहरू जुनसुकै राजनीतिक दलका शीर्षस्थ नेताहरूले बुझ्दैनन्, देख्दैनन् अथवा उनीहरू बुझ पछाउँछन्, निधाए चाहिँ गर्छन्। हेर्नुहोस् त, कहाली लाग्दो अवस्था छ गाउँघरतिर।
होइन, यस्तो रहेछ। होइन, गाउँघरतिर त गाउँ अहिले रित्तिया छ, गाउँ रित्तिएको छ, गाउँ खोक्रिएको छ, गाउँ सुनसान भएको छ, गाउँ मसानघाट भएको छ अहिले। किन एउटा मर्दाखेरि उठाउनु व्यक्ति छैन अहिले गाउँमा। अहिले यो मेरो गाउँमा मात्रै होइन, म स्याङ्जाको पुरानो थुमपोखरा गाविस वार्ड नम्बर 2 मा थिएँ, मेरो गाउँमा मात्रै नभएर अहिले समग्र नेपालीको गाउँमा त्यही अवस्था भएको छ। गाउँघरमा रोजगारका सिलसिलामा होस् ऊ सहर झर्ने, विदेश जाओस् उसले बुहारी लिएर सहर झर्ने, अनि अलि धेरै पैसा कमाउन सकु अनि त्यहाँबाट बसाइसराई गर्ने, यस्तो परिपाटी भएको छ। अनि हामीले बाटो लाँदैमा हुन्छ
यो परिपाटीले के इङ्गित गर्दैछ, नेपाल कता जाँदैछ?
हो। यो परिपाटी, यो पद्धतिले, यो हाम्रो राजनीतिक नेतृत्वहरूको चाहिँ गतिविधिले गर्दाखेरि अब देशमा चाहिँ एउटा युवा अवस्थाको खाडल हुनु सिर्जना हुँदैछ। नेपाल भनेको त वृद्ध वृद्धाको देश हुने अवस्था छ। काठमाडौँमा भएको अस्ट्रेलियाहरू जाने अनि गाउँको चाहिँ काठमाडौँ आउने, सहर केन्द्रित हुने, अनि गाउँ रित्ते हुने, गाउँमा खेतीबारी नगर्ने। साउदी अरबमा 2-4 लाख रुपियाँ कमाइसकेपछि उसले खेती किसानी गर्न पर्दैन, उसको घर बाँझै हुन्छ। अनि 70 वर्षको बुढाले अहिले खेतमा काम गरिरहेको हुन्छ। भर्खरको युवा चाहिँ साउदी अरब गएपछि छोरी आफ्नो परिवार लिएर चाहिँ सहर चेपिन्छ।
त्यति मात्रै हो र चुनाव जितिसके पश्चात प्रतिनिधिहरू पनि सहर केन्द्रित हुन्छन्। हेर्नुहोस् त विडम्बना।
बडा विडम्बना छ, बडा विचित्रपूर्ण अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले के हुन्छ, नेतृत्व तहले, युवाहरूले वास्तवमा अब युवा नेतृत्वहरूले चाहिँ के हुन्छ, त्यसलाई चाहिँ चिर्न जरुरी छ। एउटा गाउँमा बसेको व्यक्तिलाई गाउँमा बसौँ बसौँ भन्ने वातावरण बनाउनु छ। गाउँमा रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। गाउँमा चाहिँ पार्टी पौवाहरू बनाउनु पर्छ। गाउँमा चाहिँ हामीले चाहिँ स्कुल कलेजहरू कारखानाहरू खोल्न जरुरी छ। त्यो दिशामा चाहिँ अहिले घोषणापत्र तयारी गर्नुपर्छ र त्यो दिशामा लानुपर्छ। नै भने लेखेर राख्नुहोस्, नेपाल भनेको वृद्ध वृद्धाको देश मात्रै हुन्छ, यहाँ चाहिँ वृद्ध वृद्धाहरू मात्रै बस्ने सहर हुनुहुन्छ। आम अहिले भर्खरैको तपाईँले त तथ्याङ्क हेर्नुभयो भने प्रत्येक एउटा सामान्य एउटा स्कुलको चाहिँ विद्यार्थी चाहिँ 500 जना विद्यार्थी चाहिँ 600 जना विद्यार्थीहरू +2 पास भएको विद्यार्थीमा तपाईँले त्यहाँ चाहिँ 500 जना जति विदेश गएका हुन्छन्, 100 जना पनि नेपाल बस्दैनन्। ती बसेका पनि किन भिसा नलाएर बसेका छन्? त्यो भनेको के हो? नेपालको प्रतिबिम्ब हो, नेपालको यथार्थता हो, वास्तविक यथार्थता हो। त्यस्तो चाहिँ अवस्था चाहिँ देखिएको छ। त्यो कुरामा चाहिँ एकदम नेतृत्वले सुझबुझ पुर्याउनुपर्छ र युवाहरूका जनभावना बन्छ। अब टिकट वितरण गर्दा पनि त्यही चाहिँ शरीरका मस्तिष्कहरू मथिङ्गलहरूले आफ्नो शरीर आफैले स्याहार गर्न सक्ने अवस्थाको व्यक्तिलाई चाहिँ नेतृत्व गर्ने, अनि चाहिँ एउटा केही गर्छु भने जोस जाँगर र इच्छा आकाङ्क्षा भएको व्यक्तिहरू चाहिँ सधैँ पलायन हुने, अनि केही गर्छु भन्ने बेला अवस्थामा नपाउने, अनि अनि यस्तो अवस्थाको सिर्जना चाहिँ पार्टीले चाहिँ निवारण गर्न जरुरी छ। बल्ल पार्टीप्रति आकर्षण हुन्छ। अहिले आम युवाहरूको पार्टी कुनै पनि पार्टीप्रति आकर्षण छैन, अहिले विकर्षण छ।
अब नेपाली कङ्ग्रेसले जसरी स्थानीय तहमा केही पालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले विजय गरे, त्यसको गम्भीर समीक्षा भयो कि? हुन त नेपाली कङ्ग्रेसले कहिलेकाहीँ हावा लगाइहाल्छ, उसलाई त अपवादमा हेरेको छ, त्यो अपवाद बाहिरी देखाउने मात्रै हो कि त्यसको गम्भीर समीक्षा पनि गरेको छ?
होइन, पार्टीभित्र यो वास्तवमा अहिले के भने गम्भीर समीक्षा, बहस, चिन्तन मनन गर्ने परिपाटी भन्दा पनि अब कसरी चाहिँ पार्टी पद्धति सञ्चालन गर्ने भन्ने परिपाटी चाहिँ बढी हाबी भएको हुन्छ। वास्तवमा पार्टी भनेको हजुरले उठाएको प्रश्न, यस्ता कुराहरूमा गम्भीर छलफल गर्नुपर्छ, गम्भीर बहसहरू गर्नुपर्छ नेतृत्व तहले। यी कुराहरू चाहिँ, यी कुराहरूमा भन्दा पनि कसरी पार्टी सञ्चालन गर्ने, कसरी भागभन्डा गर्ने, कसरी चाहिँ आफ्नो नेतृत्वमा स्थापित हुने, आम कार्यकर्तामा, आम चाहिँ जनमानसमा त्यही परिपाटी चाहिँ विकास कसरी
के हुँदो रहेछ यो नेतृत्वमा भएका व्यक्तिहरू जो पटक पटक मन्त्री हुन्छन्, जो पटक पटक प्रधानमन्त्री हुन्छन्, तिनीहरूले, ती सम्मानित व्यक्तिहरूले, ती हस्तीहरूले आम नागरिकलाई, आम मतदातालाई के सोच्दा रहेछन्? त्यही भोटको एउटा हतियार मात्र सम्झिँदा रहेछन्।
वास्तवमा यसो हजुरले यो कुराहरू गर्दै जाँदाखेरि पनि मैले पनि यो समाजमा राजनीतिक दृष्टिकोणबाट धेरै विश्लेषण र गहन चिन्तन गर्दै जाँदाखेरि नेतृत्व तहले कार्यकर्ताको भावना बुझ्दो रहेनछ। उसलाई त्यो चिन्ता हुँदै पटक्कै अहिले आम चुनावको बेलामा चाहिँ उसलाई नेतृत्वको चिन्ता हुँदो रहेछ। कार्यकर्तामा जाँदाखेरि चाहिँ ठुला ठुला कुरा गर्ने, ठुला ठुला गफ गर्ने र उसको भावना नबुझ्ने। आइसकेपछि उसलाई चिन्ता के को हुन्छ? कुर्चीको मात्रै हुन्छ उसलाई चिन्ता। कसरी मन्त्री प्राप्त गर्न सकिन्छ, कसरी प्रधानमन्त्री बन्न सकिन्छ भन्ने चिन्ता हुन्छ है। त्यही चिन्तामा चाहिँ रुमलिरहेको हुन्छ, घुमिरहेको हुन्छ। अनि फेरि चुनाव आउँछ, फेरि जान्छ, अनि गाउँमा जान्छ, फेरि ठुला ठुला कुरा गरौँ, अनि यस्तो आउने परिपाटीहरू भइरहेको छ। वास्तवमा आम युवाहरूले यी कुराहरूलाई चिर्नुपर्छ। किन, के का लागि उम्मेदवारी, मेरो उम्मेदवारी के का लागि, फेरि प्रधानमन्त्री हुने किन? यी कुराहरूलाई चाहिँ बौद्धिक वर्गले पनि, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि उठाउनु जरुरी छ।
तर हाम्रो नेतृत्वले जनताको धैर्यताको बाँध जुनसुकै बेला पनि टुट्न सक्छ भन्ने हेक्का राख्दैन।
त्यो पटक्कै राख्दैन नेतृत्व तहले है। नेतृत्व तहले जनताको धैर्यताको बाँध टुट्छ भन्ने कुरा पटक्कै चाहिँ उसले चाहिँ मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने त्यो पटक्कै राख्दैन। उसले उसको चिन्तन, नेतृत्वको चिन्तन के हुन्छ भन्दा जसरी हुन्छ आफ्नो पार्टी पद्धतिलाई बचाइराख्न पर्यो, पार्टीलाई चाहिँ शक्तिमा केन्द्रित गरिरहन पर्यो भन्ने चाहिँ उसको चिन्ता हुन्छ। हुन त पार्टी भइसकेपछि जनताका भावना विचारहरूलाई त समावेश गर्नुपर्छ, तर त्यो गरिदिइसकेको भए 2007 सालदेखिबाट अहिलेसम्म आउँदाखेरि यदि वास्तवमा जुनसुकै पार्टीले पनि राम्रो काम गरिसकेको भए ती पार्टीहरूलाई जनताले चाहिँ राम्रो काम गर्नेले त मानिहाल्छन् नि, नमान्ने कुरा हुन्छ र है। समाजमा त्यो चिन्तन नहुँदाको अवस्थामा कहिले कसलाई दिएर हुन्छ कि भनौँ, माओवादीलाई दियो, कहिले काङ्ग्रेसलाई दिएर हुन्छ काङ्ग्रेसलाई दियो, कहिले एमालेलाई दियो। जनता त कसले कसलाई दिँदाखेरि विकास हुन्छ भनेका छन्, लागिरहेका छन्, यस्तो अवस्था भइरहेको छ नि त।
अब आजको दिनमा स्याङ्जा क्षेत्र नम्बर 2 कबाट प्रदेश सभा सदस्यमा सिफारिस भएको एउटा नेताले गठबन्धनको विरोध गरिराखेको छ, कङ्ग्रेस नेतृत्वकै विरोध गरिराखेको छ।
हजुर
यतिका अवरोधका बीच, यतिका विरोधका बीच, यतिका आलोचनाका बीच टङ्कप्रसाद गैरेले अवसर पायो भने त्यहाँका जनताले गैरेलाई नै मत हाल्नुपर्ने, भोट दिनुपर्ने त्यस्ता के के कुरा छन्?
हो, वास्तवमा अहिले यो हजुरले चाहिँ उजागर गर्नुभएको महत्त्वपूर्ण प्रश्न छ। मैले त्यहाँ हाम्रो स्याङ्जा, समग्र स्याङ्जावासीहरूलाई, आम कार्यकर्ताहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने राजनीति भनेको समाजसेवा हो, वास्तवमा समाजसेवा हो, यो विचारहरूको हो। मैले त्यहाँका जनताको, त्यहाँ जनभावनाहरूको कदर गरेर, त्यहाँ कार्यकर्ताहरूको भावनालाई कदर गरेर यी मेरा विचारहरू आम है सबै नेतृत्वसँग पुर्याउने क्षमता, तागत मसँग छ, मसँग योग्यता, क्षमता छ र इमान्दारितापूर्वक जनताको चाहिँ सेवक भएर काम गर्न चाहिँ मैले वातावरण दिनको लागि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुनय गर्न चाहन्छु म आम स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई।
अब पार्टीले पत्तायो, तपाईँ उम्मेदवार पनि हुनुभयो, चुनावमा होमिनुभयो, जनताले पत्ताउँछन्?
हो हजुर, हो, जनतालाई आफ्ना विचारहरू प्रस्तुत गर्ने हो, जनताबिच जाने हो, जनताका पिरमरका भावनालाई बुझ्ने हो। अनि त्यो दिशामा जाँदाखेरि जनताले पत्याउँछन्, किनभने हामी जस्तो असल इमान्दार हामीले हामीलाई होइन कि समाजले नै हामीलाई भनिसकेको छ हामी असल।
किनकि अक्सर 5 वर्षसम्म गाउँमा मुख नदेखाउनेले पनि चुनावका बेला बडा ठुल्ठुला आश्वासन बाँड्छन्।
हो, त्यो हो। वास्तवमा गाउँ पनि बुझेको, सहर पनि बुझेको, गाउँ मात्रै बुझेर पनि हुँदैन, सहर मात्रै, गाउँ सहर सबै बुझेको नेतृत्व अहिलेको अपरिहार्य आवश्यकता हो। गाउँका कुराहरू सहरसम्म पनि ल्याउनु पर्यो, सहरका कुरा गाउँसम्म ल्याउनु पर्यो। हामी चाहिँ एउटा किसानका छोरा, दुःख पढे दुःख सबै बुझ्दै भोग्दै अहिले आएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ आम जनभावनाहरूका विचारहरूलाई प्रतिबिम्ब गर्न सक्ने क्षमता योग्यता मसँग छ भन्ने कुरा मैले गौरवका साथ भन्न चाहन्छु।
पार्टीले अवसर दियो भने तपाईँ जित्नु पनि हुन्छ?
हो, पार्टीले अवसर दियो भने म अवश्य जित्छु।
जितिसके पश्चात फेरि त्यही पुरानै प्रतिनिधिहरूले गर्ने जस्ता काम, 5 वर्षसम्म सहर केन्द्रित हुने, गाउँघरका समस्याहरू जिउका तिउ छोड्ने कामको सिको पनि गर्नुहुन्छ होला है?
होइन, त्यो गर्नु हुँदैन। वास्तवमा हामीले राजनीतिप्रति आफ्नो भाग्य र भविष्य सोचेका छौँ। वास्तवमा हामी जनताको सेवक हौँ भनेपछि अवसर नपाउँदासम्म हामी चाहिँ अवसरका खोजीमा लाग्नु स्वाभाविक हो। अवसर पाइसकेपछि, जनताले पत्याइसकेपछि हामी चाहिँ जनताकै घर दैलोमा जानुपर्छ, जनभावनाकै कदर हुने कामहरू गर्नुपर्छ, त्यहाँका सब प्रत्येक दुःख पीडाहरूमा साथ दिन चाहिँ सक्ने आफ्नो क्षमता बनाउनु जरुरी छ।
अब पार्टीले अवसर दियो भने हामी फेरि पनि संवाद गर्नेछौँ। अब अन्तिममा भनिदिनुहोस् त, चुनाव पछाडि नेपाली कङ्ग्रेसको हैसियत के हुन्छ?
चुनाव पछाडि नेपाली काङ्ग्रेस यो नेपालको यो मुलुकको पहिलो शक्ति हुन्छ र राज्य सञ्चालन चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्छ। र अहिले नेपाली काङ्ग्रेसले विगतमा भन्दा पनि अब हामी चाहिँ विगत लामो समयदेखिबाट यो राजनीतिप्रति अब पेसा व्यवसायप्रति आबद्ध भएको कारणले गर्दाखेरि पनि काङ्ग्रेसले अहिले सुझबुझका साथ सबै समूहहरूलाई, सबै विचार मिल्ने साथीहरूलाई चाहिँ समाविष्ट गरेर काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन गरेर जान्छ र काङ्ग्रेसकै नेतृत्वमा सरकार सञ्चालन हुन्छ।
हस् गैरेज्यू, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि मलाई जुन चाहिँ यो आफ्ना विचारहरू भावनाहरू राख्ने अवसर दिनुभयो त्यसको लागि हजुरको मिडियालाई र हजुरको व्यक्तिगत जीवनमा नि सुख शान्ति समृद्धि ऐश्वर्य हजुरको पनि प्रगतिको शुभकामना शुभभावना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दै थियौँ स्याङ्जा क्षेत्र नम्बर 2 कबाट प्रदेशसभा सदस्यका लागि सिफारिसमा पर्नुभएका नेपाली कङ्ग्रेसका नेता टङ्कप्रसाद गैरेसँग। आफूलाई पार्टीले अवसर दियो भने आफूले जित्ने दाबी गर्दै हुनुहुन्छ र राम्रो काम गर्ने युवाले चाह्यो भने धेरै काम गर्न सक्छ भन्दै हुनुहुन्थ्यो। सँगै आज 109औं बीपी कोइरालाको जन्म जयन्ती परेको छ। यो विशेष अवसरमा पनि हामीले संवाद गऱ्यौँ। बीपीलाई अहिलेका काङ्ग्रेसजनहरूले साँच्चीकै सम्झिएका छन् कि वर्ष दिनको एकपटक सम्झिँदैमा ती बीपीका सिद्धान्तहरू कङ्ग्रेसमा लागू हुन्छ भन्ने यावत विषयको पेरिफेरीमा कुराकानी गऱ्यौँ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी।